त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने क्या?
अनि के गरौँ त मैले? मलाई त्यहाँ पठायो, पार्टी छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ भने तपाईँ जागिर खाइने नि।
घर खर्च होइन, वामदेवको खर्च, जनताको खर्च, तपाईँ चाहिँ जनताले दिएको कर, जसले दिएको कर भए पनि मान्छे बाँच्न पर्छ पर्दैन।
तपाईँलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
राष्ट्रियमा केही छैन, निकालिदिने, ताकत छ भने निकालिदिने।
छोडिदिनुहोस् न।
मैले जे योगदान गरेको छु, ए राजेन्द्रजी
नेता निकाल्ने तागत हामी जनतासँग भएको भए यी नेतालाई देश निकाला गर्थ्यौँ हामी।
तपाईँले जे भन्नुहुन्छ नि त्यो मलाई यो राष्ट्रले अहिलेकै अवस्थामा पनि तिर्न अर्को 100 वर्ष चाहिँ लाग्छ मलाई तिर्न।
के को के योगदान गर्नु भएको छ भन्नुहोस्, के गर्नु भएको छ भन्नुहोस् न।
मैले गरेको योगदान यो राष्ट्रको निम्ति गरेको योगदान, के योगदान गरेँ मैले आजको अवस्था,
मैले सोधेँ तपाईँले यो मुलुकका लागि के योगदान गर्नु?
आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था
निर्णय त्यही हो, यो यहाँ नेपालको निर्णय त्यही हो, नेपाली जनताले गरेको निर्णय यही हो।
भएको यही होइन, परिस्थिति यही होइन, यही हो परिस्थिति यही होइन।
तपाईँले भनेर त हुन्छ, कस्तो कुरा गर्नुहुन्छ है?
कसले भन्न पर्छ? म जनता होइन,
तपाईँले भन्नुहुन्छ वातावरण बनाउँदै हुनुहुन्छ, वातावरण बनाउनुको निम्ति लागिराख्नु भएको छ।
वातावरण बनाएको छैन, छैन।
त्यो बन्ने भन्दा अरू के छ त? किन भन्नुहुन्छ त मलाई?
अनि नेता भ्रष्ट छन् कि छैनन् भन्नुहोस् न।
सुन्नुहोस् न, नेता भ्रष्ट छन् त यति धेरै संरचनाहरू छन् भ्रष्टाचारीहरूलाई पक्ड्ने, कारवाही गर्ने, तिनले किन कारवाही गर्दैनन्?
त्यो संरचना कसले बनाएको, नियुक्ति कसले दिएको? तपाईँ त आज पार्टीमा हुनुहुन्न, तपाईँ त स्वतन्त्र भएर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ त अब त्यो आत्मग्लानीलाई आफूले एउटा पश्चाताप र भोलिको सन्ततिले सुख पाओस् भनेर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
बोल्दैन, मैले बोल्दैन, किनकि मैले भ्रष्टाचार भ्रष्ट होइन, मलाई भ्रष्टाचारी भनेर त भने नि त।
म पनि त्यही ढङ्गको मुला हो।